प्रिय मण्डली परिवार, फेरि पनि साँझको सेवामा यहाँहरू सम्पूर्णलाई जयमसिह। मलाई विश्वास छ पक्कै पनि यहाँहरूले दिनभरिको काम, कुरा, यात्रा अनि यहाँहरूको सुसमाचार अनि यहाँहरूको हरेक आफन्त इष्टमित्रहरूको भेटघाट पक्कै पनि असल रह्यो होला भन्ने विश्वास गर्दछु। मेरा प्रिय मित्रहरू, अहिले फेरि हामी यो साँझको सेवामा जीवित परमेश्वरको नाउँमा उपस्थित भइसकेका छौँ। आउनुहोस्, हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ जस्ताको तस्तै कमेन्ट गरेर लाइक सेयर पनि गरेर सहयोग गरिदिनुहोला। प्रिय मित्रहरू, आजको साँझको सेवामा हामीले ख्रीष्टको रगतको बारेमा कुरा गर्नेछौँ। आज साँच्चीकै जीवित दयालु अनुग्रह अनि तपाईँ म मेरो तपाईँको आफन्त, तपाईँको छिमेकी मेरो छिमेकी, तपाईँको परिवार अनि मेरो परिवार, आज यो केही होइन, सबै हामी एकतामा छौँ। कोद्वारा? ख्रीष्ट येशूद्वारा। र आज हामी सबैलाई ख्रीष्ट येशूमा एकतामा राख्नलाई अनि प्रभुको अनुग्रहमा राख्नलाई आज दयालु परमेश्वरले साँच्चीकै हामीलाई त्यो ख्रीष्टको रगतले बचाउनु भएको छ। कुनै भेडा, बोका, खसी, चल्ला, कुखुरा, राँगाको रगतद्वारा होइन है, स्वयं आफ्नै रगतले परमेश्वरले आज हामीलाई छुटकारा दिनुभएको छ। साँच्चीकै आजको यो वचनले पक्कै पनि हामी आशिषमय हुनेछौँ भन्ने विश्वास गर्दछु। कति पनि ढिला नगरिकन हामी जानेछौँ हिब्रूको पुस्तक 9:12 अध्यायमा। हिब्रू 9:12 लेखिएको छ, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सबैको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। हालेलुया। साँच्चीकै आज हामी बोका, बलि, बाछाहरू, बाख्राहरू, चराचुरुङ्गीहरू, पशु पक्षीहरूको रगतले होइन, आज पशु पक्षीहरूको रगतद्वारा होइन, आज हामीले ती होम बलिहरू, पाप बलिहरू, आज हामीले गरेका ती विभिन्न मूर्ति पूजाहरूद्वारा होइन, आज साँच्चीकै महापवित्र स्थानमा उहाँ प्रवेश गर्नुभयो। ताकि किन बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त प्राप्त अनि अनन्त उद्धार प्राप्त गरिदिएर हाम्रो निम्ति आज त्यो आफूले जीवित परमेश्वर येशू ख्रीष्टले आज हामीलाई उद्धार दिन आज आफू त्यो क्रुसमा टाँगिनुभयो। कुनै बाछाको बलिले होइन, कुनै पशुको बलिले होइन, उहाँले आफ्नै रगतले आफै क्रुसमा टाँगिएर आज साँच्चीकै आज हामीलाई त्यो परमेश्वरले आज त्यो ख्रीष्टको रगतले आज हामीलाई छुटकारा, उद्धार है, अनि आज हामीलाई महापवित्र स्थानमा प्रवेश गराउनलाई हामीलाई सधैँको निम्ति एकैपल्ट उहाँ चाहिँ नि महापवित्र स्थानभित्र प्रवेश गर्नुभएको छ। साँच्चीकै आज जीवित परमेश्वर येशू जस्तो अरू कोही छैन। आज हामीले भन्दछौँ, कतिपय ठाउँमा येशूको विरोध गरेको पनि पाउँदछौँ, तर मेरा प्रिय मित्रहरू, यदि कोही मानिसहरूले येशू ख्रीष्टको विरोध गर्नुहुन्छ भने कृपया सबै कुरा बुझेर मात्र येशू ख्रीष्टको विरोध गरिदिनुहोला है। किनभने पवित्र बाइबल धर्मशास्त्रले भन्दछ, बाटो, सत्य र जीवन म नै हुँ। आज येशूले त्यसै भन्नुभएको होइन, आज येशू ख्रीष्टको रगत त्यसै बगेको होइन। आज हामीलाई महापवित्र स्थानमा जब उहाँ प्रवेश गर्नुभयो अनि त्यसै ठाउँमा आज हामीलाई प्रवेश गराउनलाई उहाँले आफ्नै रगतद्वारा एकैपल्ट अनन्तको उद्धार प्राप्त गरिदिएर हाम्रो निम्ति त्यो अनन्तको उद्धार प्राप्त गरिदिएर सधैँका निम्ति उहाँ महापवित्र स्थानमा प्रवेश गर्नुभएको छ। हालेलुया। आज साँच्चीकै हामी पनि आफूले ख्रीष्टप्रतिको यो रगतको मूल्य चुकाउने छैनौँ, ख्रीष्टले हाम्रो निम्ति बगाउनु भएको रगतको मूल्य चुकाउने छैनौँ। जीवित परमेश्वरले आज जसरी पनि थोमा मारिनु भएको छ, मैले तपाईँहरूलाई स्क्रिनमा देखाएको छु।
बोका काखमा राखेर ख्रीष्ट येशू मसीह क्रुसमा टाँगिनु भएको छ। तर त्यो बोकाको रगत चढाइएको होइन प्रिय मित्रहरू, मैले त्यो स्क्रिनमा देखाएको मात्रै छु र पनि परमेश्वरको महिमा भएको छ। आज साँच्चैकै त्यो क्रुसको मोल अनि त्यो क्रुसमा टाँगिनु हुँदा येशू ख्रीष्टले बगाउनु भएको त्यो रगत अनि येशू ख्रीष्टले बोक्नु भएको त्यो गह्रौँको क्रुस अनि हामीलाई अनन्तको उद्धारमा प्रवेश गर्नलाई आफ्नो प्राण र लाहुति दिनुभएको निम्ति जीवित परमेश्वरलाई धन्यवाद दिँदै यो साँझको सेवामा प्रार्थनामा सहभागी हुनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, हामी छोटो प्रार्थनामा सहभागी हुनेछौँ। जीवित अनि दयालु स्वर्ग अनि पृथ्वीका मालिक, हे मेरो यहोवा अब्बा पिता, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो असल गोठालो हुनुहुन्छ, तपाईँ मेरो रक्षक हुनुहुन्छ। तपाईँले मलाई बिहानको सूर्योदयदेखि बेलुकाको सूर्यास्तसम्म तपाईँ परमेश्वरले मलाई निगाह दिनुभएको छ। ओ प्रभु येशू, तपाईँले दिनुभएको त्यो निगाह अनि तपाईँले बगाउनु भएको त्यो रगत अनि तपाईँले दिनुभएको त्यो प्राणको लाहुति, साँच्चीकै प्रभु आज त्यो ख्रीष्टको रगतद्वारा प्रभु मलाई मुक्ति अनि उद्धार दिनुभएको छ। हालेलुया। ओ प्रभु, सेबलाबा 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 सेबलाबा। ओ होली स्पिरिट येशू, तपाईँको महिमा भएको होस्। साँच्चीकै प्रभु येशू मसीह हिब्रू 9:12 भनेको जस्तै बोका र बाछाहरूको रगतले होइन, तर आफ्नो रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर ओ प्रभु आज साँच्चीकै संसारका अपवित्र मनहरूलाई पापी र हृदय र कलङ्क र निष्कलङ्क निष्खोट बनाएर ओ प्रभु तपाईँ परमेश्वर आज साँच्चीकै त्यो अनन्त उद्धार पाएर अनन्तको राज्यमा महापवित्र स्थानमा तपाईँ प्रवेश गर्नुभएको छ। म विश्वास गर्दछु तपाईँ परमेश्वरले मेरो निम्ति बगाउनु भएको त्यो रगत हो। ओ प्रभु येशू मसीह, तपाईँ जस्तो कोही छैन। तपाईँ जस्तो आफ्नै निम्ति त्यो रगत बगाएर प्रभु मलाई त्यो मुक्ति र उद्धार दिन तपाईँ परमेश्वरले आफै क्रुसमा टाँगिनुभयो। तपाईँ त्यो चर्को घाममा, त्यो गर्मीको सिजनमा धर्मराउँदै त्यो कलवरी क्रुसमा चढेको छिन् मेरो जीवनमा अहिले जस्तो लाग्छ। ओ प्रभु येशू मसीह, आज सबै मानिसहरूले आज तपाईँलाई घृणा गरिराखेका छन्, तर पनि तपाईँ परमेश्वर आफ्नै रगतले त्यो महापवित्र स्थानभित्र प्रवेश गर्नुभएको छ भनिकन विश्वास गर्दछु। तपाईँको वचनमा लेखिएको कुरा पुरा भएको होस् प्रभु, धन्यवाद छ तपाईँ परमेश्वरलाई। ओ प्रभु, यो समय जति पनि हाम्रो यो साँझको प्रार्थनाको सेवामा उपस्थित हुनुहुन्छ, उहाँहरू हरेकको घर परिवारमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु, उहाँहरू सुत्ने बेड बिस्तारामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँहरूले साँझको सेवामा सुन्ने यो आराधना अनि यो प्रार्थनाद्वारा त्यो परिवारमा आशिषमय बनाउनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, मेरो अब्बा पिता तपाईँ हुनुहुन्छ, मेरो असल रक्षक तपाईँ हुनुहुन्छ। ओ प्रभु, यो साँझको सेवामा हरेकलाई तपाईँ परमेश्वरले छुनुहोस्। शिरदेखि पाउसम्म तपाईँ परमेश्वरले अभिषेक गर्नुभएको छ। ओ प्रभु, मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ परमेश्वरले आज तपाईँको लट्ठी र तपाईँको लाहुरेले मलाई सान्त्वना दिनुभएको छ। धन्यवाद मेरो परमेश्वर। ओ प्रभु, जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, जो जति यात्रामा हुनुहुन्छ, जो जतिले घरमा बसेर सुन्दै हुनुहुन्छ, उहाँहरूमा पनि तपाईँ परमेश्वर हुनुहोस् भनिकन प्रार्थना गर्दछु। हो मेरो यहोवा अब्बा पिता, जसरी तपाईँ त्यो क्रुसमा टाँगिनुभयो, तपाईँले बगाउनु भएको रगतले आज प्रभु मेरो सबै अधर्म मेटिएको छ। ओ प्रभु, आज जो जतिले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, उहाँहरूको अधर्म, उहाँहरूको मनमा आएको खोट रहित त्यो अपवित्र कुराहरू, दुर्व्यवहारका कुराहरू, लागु औषधका कुराहरू, ओ प्रभु येशूको रगतद्वारा इन्कार गर्दछु। धन्यवाद मेरो यहोवा, तपाईँले बगाउनु भएको त्यो बहुमूल्य रगतको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु, यो साँझको सेवामा जो जति पनि उपस्थित हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ, तपाईँ परमेश्वरले यो प्रार्थना सुन्ने जतिलाई शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, मेरो अब्बा पिता, ओ प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु निगाह दिनुहोस्, शक्ति दिनुहोस्। अरू कोही छैन तपाईँ जस्तो मैले पुकार्ने, तर तपाईँ नै हुनुहुन्छ मैले पुकार्ने मेरो असल यहोवा परमेश्वर भनिकन प्रार्थना गर्दछु। सबै आधार भक्तिमयमा तपाईँ परमेश्वरमा राख्दै आशिष अनि अनुग्रह माग्दछु, जीवित दयालु अनुग्रहका परमेश्वर येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। हुन्छ, यो सेवाबाट बिदा हुन चाहन्छु। जय मसीह, आमेन।